So hello guys, welcome back in my new video. आज चाहिँ म अझ एउटा नयाँ भिडियोको साथमा हजुरको सामु उपस्थित भइसकेको छु भने आज चाहिँ म अझ एउटा नयाँ बसको रिभ्यू लिएर हजुरको सामु आएको छु। अनि यो बसको रिभ्यू चाहिँ नेपालको सबैभन्दा बढी लग्जरियस बसको रिभ्यू रहेको छ, जो कि तपाईँले अगाडि हेर्दै थाहा पाइहाल्नुभयो। अनि पछि मैले चाहिँ एउटा सानो कुरा भन्न चाहेँ, यो मैले होइन एङ्गलको सर्टहरू अब राम्रो देखियोस् भनेर, भिडियो राम्रो होस् भनेर वाटरमार्क हालेको छैन मेरो। सो भिडियोको क्लिप चाहिँ कहीँ अरू ठाउँमा नहालिदिनु होला। So without any further delay, let's start our video है त। अब भिडियो चाहिँ मजाले इन्जोय गर्नु है त। एट फर्स्ट हामी चाहिँ बसको माथिबाट सुरु गर्छौँ। सो माथि चाहिँ तपाईँहरूले दुईवटा हाइट मार्कको ल्याम्पका साथ दुईवटा एडिसनल फग लाइटहरू देख्न सक्नुहुन्छ, जो कि तल हाल्ने हो, बट माथि हालिएको छ। माथि एम्बुलेन्स लाइटका साथै टुरिस्ट भनेर लेखेको छ भने त्यहाँ चाहिँ एउटा मिरा एडभेन्चरको बोर्ड पनि रहेको छ। अनि पछि टुरिस्टको मुनिको बोर्ड चाहिँ त्यो चाहिँ भोल्भोहरूमा जस्तै हो, पुरै एलइडी हुन्छ। दुईवटा चाहिँ इलेक्ट्रिकली एडजस्टेबल साइड मिरर पनि छ भने यहाँ चाहिँ भैरवा एसी काठमाडौँको बोर्ड पनि रहेको छ। And this is the light of this bus. यो बसमा चाहिँ भोल्भो लाइटहरू छ, जो कि निकै आकर्षक देखिन्छ भने यो बस चाहिँ नेपालको सबैभन्दा लग्जरियस बस हो। अनि यो बसमा चाहिँ तपाईँले छवटा एडिसनल आफ्टर मार्केट फिटेड फग लाइटहरू देख्नुहुन्छ भने दुईवटा चाहिँ तल बसबाट बिल्डरबाटै आएको लाइटहरू हो। त्यहाँ चाहिँ मर्सिडिजको लोगो अनि माथि ग्रिलमा पनि दुईवटा एडिसनल फग लाइटहरू छ। And this is the side profile of the bus. लाइटहरू सबै बालिएको छ। बस चाहिँ एकदमै आकर्षक देखिन्छ। अनि अरू बसहरूभन्दा मिरा एडभेन्चर यो अलिकति अग्लो पनि रहेको छ। एन्ड माथि तपाईँले देख्न सक्नुहुन्छ मिरा एडभेन्चरको बोर्ड। अनि यो चाहिँ मेरो सेकेन्ड रिभ्यू है त यो बसको। And this the remake of that video. अनि यो चाहिँ भैरवा एसी काठमाडौँको छ भने यो हजुरको वाइपर अनि मम एन्ड ड्याडको छ, जो कि मलाई एकदम मनपर्छ। And this is the headlight of the bus है। यो एउटै हेडलाइटले चाहिँ पुग्दैन, सो एडिसनल फग लाइटहरू पनि छ। यो चाहिँ मिरा एडभेन्चरको हजुरको स्टिकर। अनि पछाडि चाहिँ हजुरको यो बसमा चाहिँ सबै टायरहरूमा व्हाइट कलरको will cap छ। एन्ड यहाँ चाहिँ लुम्बिनीको स्टिकर छ, जो कि एकदमै आकर्षक देखिन्छ भने यो चाहिँ भोल्भो लाइट हो। भोल्भोभन्दा अलिकति फरक हो, किन भन्दा भोल्भोमा हेलोजन हेडलाइट ब्याकलाइट युज हुन्छ। एन्ड यो चाहिँ हाम्रो डक्टर प्रकाश दाईको गाडी रहेको छ, जो कि नेपालको सबैभन्दा जुङ्गे दाई पछिको मोस्ट भाइरल गुरुजी हुनुहुन्छ। एन्ड यो चाहिँ बसको ब्याक प्रोफाइल। ब्याकमा चाहिँ तपाईँले माथि दुईवटा हाइट मार्कको ल्याम्प देख्न सक्नुहुन्छ भने त्यसको मुनि चाहिँ बुलेट एसी भनेर लेखिएको छ। अनि यो बस चाहिँ अशोक लेल्यान्ड भाइकिङ 222 12 मिटर प्राइम BS3 बस त्यसमा बनेको। यो चाहिँ डबल एयर सस्पेन्सन बस हो। यसको चाहिँ चारवटै टायरमा एयर सस्पेन्सन हुन्छ भने हाइट माथि तल गर्न चाहिँ मिल्दैन है, त्यो चाहिँ मैले क्लियर गर्दै यो बसमा चाहिँ। And this is the tail light of the bus. अघि मैले भने पश्चात भोल्भोभन्दा अलिकति फरक हो, किन भन्दा भोल्भो सोमै भए पनि भोल्भोको चाहिँ हेलोजनमा हुन्छ, यो चाहिँ हजुरको एलइडीवाला हो। एन्ड यहाँ चाहिँ दुईवटा ब्याकको फग लाइट पनि छ भने यहाँ चाहिँ एउटा एडिसनल फिटेड हजुरको साइड लाइट पनि रहेको छ। यो चाहिँ बसको राइट ब्याक लुक्स, मर्सिडिज बेन्जको लोगो छ, त्यो चाहिँ किन छ मलाई थाहा छैन। एम ट्रान्सको लोगो। अनि यो एम ट्रान्स चाहिँ इन्डोनेसियन जेट बसमा लेखिन्छ, तर यसमा चाहिँ मिरा ट्रान्सपोर्टेसनको रूपमा पनि लेखिएको छ। बसको लिभरी चाहिँ निकै सुन्दर, एकदम पिङ्क र व्हाइट कलरमा छ। And this is the wheel cap of the bus है। यो मेरो सेकेन्ड रिभ्यू मैले भने पश्चात अब चाहिँ हामी बसको भित्र जान्छौँ। क्याबिन चाहिँ म लास्टमा देखाउँछु। So this is the seats of the bus. मैले त सबै कुरा एउटै टेकमा भन्न चाहिँ सो मिस्टेक भयो भने अलिकति माफ पाऊँ है त। एन्ड यो बसमा चाहिँ हजुरले 2x1को सिटिङ कन्फिगुरेसनमा लिटल ल्याबको सिटहरू, सोफा रिक्लाइनर पाउन सक्नुहुन्छ, जो कि मुभी हलमा हाल्ने हो। And Little Lab is also India's number 1 यो सोफा रिक्लाइनर बनाउने कम्पनी। सो यो चाहिँ एकदम राम्रो कुरा हो होइन, यस्तो ठुलो कम्पनीको सिटहरू बसमा। अनि हजुरको ओमकाराहरू अनि धेरै गाडीहरूमा आजकल लिटल ल्याबकै सिटहरू युज भइरहेको छ। यो कम्पनी चाहिँ एउटा इन्डिया दिल्ली बेस्ड कम्पनी हो। सो यसको बारेमा पछि कुरा गरौँ न। यो चाहिँ बसको टाइम। अनि यो बसमा ट्याक्कै एकुरेट टाइम रहेछ। अहिले चाहिँ भिडियो खिच्ने बेला 1 बजेर 6 मिनट गइरहेको छ, यहाँ चाहिँ 13:05 छ। एन्ड यहाँ चाहिँ छ टिकटक आइडीहरूको यताउताको मेन्सन है। अनि यो बसमा चाहिँ गल्ली स्पेस पनि ठिकै छ, 2x1 हो, त्यो खासै अब नासाहरू जस्तो त पाइन्न, बट स्टिल एक्सेप्टेबल छ यत्रो अब यति राम्रो सिट छ होइन। अनि यो बसको सिट चाहिँ अरूहरू सोफा सिटभन्दा अलिकति मलाई बेग्लै फरक लाग्यो, किन भन्दा अरूहरूमा कटन जोडे जस्तो हुन्छ, यसमा चाहिँ हावा जस्तो लाग्यो है। एन्ड चाहिँ जेट्याकको लोगोको एसी, अनि त्यो चाहिँ एसीको फिल्टर हो है त, त्यो चाहिँ सफा गरेर राख्नुपर्छ। धेरै भिडियो बनाएको छु मैले। And as you can see, seat चाहिँ यस्तो मिठो दब्छ है। यो चाहिँ मैले भने पश्चात नेपालको सबसे लग्जरी गाडी। एज you can C यस्तो दामी दब्छ है सिट। यसमा चाहिँ भयभरको सब फिचर हाले छन्, हजुरको सेन्ट्रल एसी है, 2x1 ultra luxury seat. And this is the seat of the bus. तगडा सिट चाहिँ मैले भने पश्चात। एन्ड यो चाहिँ 2x2 वाला सिटहरू, धेरै नबोलौँ है। अनि यो सिटको चाहिँ एउटा बेफाइदा के लाग्यो मलाई भन्दा USB-A मात्रै थियो।
And this is the cabin of the bus. Cabin चाहिँ मिठो डेकोरेट गरिएको छ, भाइरल गाडी है। सो आजको लागि यति नै। आयो हजुरलाई भिडियो मन पऱ्यो होला। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब अर्को भिडियोमा भेट्नेछु। त्यही हो, आजको लागि यति नै। भिडियो लाइक गरिदिनु होला है, कपिराइट नहोस् भन्ने उम्मिद छ। So thank you so much for watching. Goodbye.